सामान माग्दा माग्दा मैले अनि यो काम जाने, मैले 2 वर्ष कम्प्लिट भएँ। जान्दाखेरि चाहिँ मलाई अब यसमै रुचि बसेको, मलाई अब यो जानिसकेको काम छोड्नु चाहिँ हुँदैन, यो पनि राम्रै काम हो। बाइकको बारेमा खास बाइक भन्ने कुराहरू त थाहा थियो, तर यसको सामानको बारेमा, जाउलको बारेमा मलाई केही पनि थाहा थिएन। र पहिला काम सिक्दा मेरो श्रीमान नै गुरु हुनुहुन्छ, उहाँले चाहिँ मलाई सिकाउनु भएको।
अनि तपाईँ चाहिँ बाइक स्कुटर चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँछु। कहीँ गयो भने सबैले तपाईँलाई न्युजमा देखेको थिएँ भन्नुहुन्छ, तर मलाई यो फिल्डमा चाहिँ सरु भनेर चिन्छ। त्यस्तो आलोचना सहन पऱ्यो भए सायद म यो फिल्डमा हुन्थेन होला।
तपाईँले जस्तो सुकै बिग्रेको मोटरसाइकल पनि बनाउन सक्ने हुनुभएको छ।
हजुर, एकदम त्यो बेला त एकदम गाह्रो हुन्थ्यो। छोरा सानो हुँदाखेरि उहाँहरूलाई चाहिँ मैले अब पसल अगाडि नै राखेर नै मैले काम गरेको थिएँ। धेरै गाह्रो हुन्छ। अहिले चाहिँ ठुलो भइसक्नुभयो, अब उहाँहरूले जब हौसला दिनुहुन्छ, अब चाहिँ अलि तपाईँ अलिक बुढी हुनुभयो नगर्नु मै भन्नुहुन्छ, ठिकै छ, बुढी त अलि एजले बुढी भए पनि अब मसँग त हिम्मत त छ नि।
You are watching Latest Nepal.
Ashish मोटरसाइकल वर्कसपमा छौँ। यहाँ चाहिँ सरस्वती सुवालले सञ्चालन गर्नुभएको एकजना महिला जो एउटा रिक्स लिएर काम गर्नुभएको भन्दा हुँदैन। यो एक्वेरियम पनि छ, माछाहरू पाल्नु भएको छ। सरस्वतीजी नमस्ते।
नमस्ते।
दर्शकवृन्द, हामी यति बेला रातोपुल स्थित आशिष मोटरसाइकल वर्कसपमा आएका छौँ। सरस्वती सुवाल केही दिन अघिदेखि यहाँले मिडियामा देखिरहनु भएको होला, उहाँको इन्टरभ्युज, उहाँको कुराहरू। एउटी महिला जो आजभन्दा चाहिँ 18 वर्ष अघि चाहिँ उहाँले यो आशिष मोटरसाइकल वर्कसप खोल्नु भएको, सायदै उहाँ पहिलो हुनुहुन्छ। मैले थाहा पाएअनुसार, मैले बुझेअनुसार अहिले सर हेर्दाखेरि पनि उहाँ जस्तो चाहिँ यसमा निरन्तरता दिइरहने महिलाहरू मैले पनि देखाएको छैन। सो सायद उहाँ पहिलो हुनुहुन्छ। दिदी, कस्तो लाग्छ पहिलो भनेर त्यो सुन्दाखेरि आफूलाई?
खुसी लाग्छ।
खुसी लाग्छ है?
हजुर।
के छ 18 वर्ष अघि यहाँले सुरु गर्दाको अवस्था कस्तो थियो बताइदिनु न, त्यो दिनहरू सम्झिनु न अलिकति।
अब पहिला त अब केही पनि थाहा थिएन होइन, गाह्रो त भइहाल्छ। अहिले त अब हामीले सबै कुरा जानिसकेर हामीलाई सजिलो भइराखेको छ। तर पहिला त मलाई त अब यो बाइकको बारेमा खास बाइक भन्ने कुराहरू त थाहा थियो, तर यसको सामानको बारेमा, जाउलको बारेमा मलाई केही पनि थाहा थिएन। र पहिला काम सिक्दा मेरो श्रीमान नै गुरु हुनुहुन्छ, उहाँले चाहिँ मलाई सिकाउनु भएको। उहाँले चाहिँ अब काम गर्दाखेरि उहाँले चाहिँ रेन्चोहरू माग्दाको सिलसिलाबाट नै म यो काम यो क्षेत्रमा लाएर सुरु गरेँ मैले। हजुर हजुर,
यसरी लाग्नुभयो होइन? अनि अब तपाईँ चाहिँ बाइक स्कुटर चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँछु चलाउँछु।
ए, तपाईँ आफै पनि चलाउनुहुन्छ होइन?
हजुर।
त्यो बेला चाहिँ किन तपाईँलाई यो आशिष मोटरसाइकल वर्कसपतिरै तपाईँको ध्यान चाहिँ कसरी गयो?
कसरी भन्दाखेरि नि म अब पहिला मेरो अरू केही जब पनि थिएन, कुनै काम पनि थिएन, र मैले गृहिणी पनि थिएँ पहिला होइन। र उहाँलाई चाहिँ अब स्टाफ नभएको बेलामा मैले चाहिँ उहाँलाई चाहिँ हेल्प गर्न लागि म पसलमै बस्थेँ।
श्रीमानलाई?
श्रीमानलाई गर्दाखेरि उहाँले सामान माग्दा माग्दा मैले अनि यो काम जाने, मैले 2 वर्ष कम्प्लिट भएँ। जान्दाखेरि चाहिँ मलाई अब यसमै रुचि बसेको, मलाई अब यो जानिसकेको काम छोड्नु चाहिँ हुँदैन, यो पनि राम्रै काम हो। मान्छेले अब हामीले अब नेपाली भाषामा वर्कसप भन्छ भने अब यस्तो अब इङ्ग्लिसहरूमा के मेकानिक सिकेर के के भन्ने हुँदैछ, त्यो भएर चाहिँ म यहीमा निरन्तर दिइरहेको छु।
त्यसरी नै तपाईँले चाहिँ थाल्नुभयो होइन? अनि थालिसकेपछि अब 18 वर्ष बितिसकेको छ, पहिला र अहिलेमा के फरक पाउनु भएको छ?
होइन, पहिलो भन्दाखेरि चाहिँ अब काम गर्न अलिक गाह्रो भइरहेको थियो मलाई होइन। अब सबै अब काम सिक्दैमा त सबै कुरो जान्ने कुरा त होइन, त्यो बेलामा सिक्दै जाँदाखेरि टुटफुट भइरहेको थियो, त्यो बेला डर पनि लागिरहेको थियो। र अहिले चाहिँ त्यस्तो टुटफुट हुने चाहिँ हुँदैन। सबै सामानको नाम जानिसकेको छ, के कुन आवाज आउँदा के कुन सामानले असर पारिसकेको छ, अब कुन हल्लिँदा केले असर पार्छ, सबै ज्ञान थाहा भइसकेको छ। त्यस्तो अहिले केही पनि फरक पर्दैन।
18 वर्षको अनुभवले अहिले त्यो थाहा भइसक्यो, पहिला चाहिँ थाहा थिएन होइन?
अहिले चाहिँ हजुर थाहा थिएन। हजुर,
त्यो बेलामा एउटा केटी मान्छे कस्तो मोटरसाइकल बनाउँछ, कस्तो स्कुटर बनाएर बस्छ भन्ने खालको त्यस्तो आलोचनाहरू कहिले सहनु पर्यो कि परेन हजुरले?
त्यो परेको त्यस्तो आलोचना सहन पऱ्यो भए सायद म यो फिल्डमा हुन्थेन होला। जति पनि दर्शकहरू हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ, उहाँले मलाई आफ्नो चेलीबेटी दिदीबहिनी सम्झेर नै मलाई सम्मान गर्नुभएको छ। उहाँले सम्मान गरेर बोल्नुपर्छ, तपाईँले गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ भनेर उहाँले हौसला मान सम्मान दिएर नै म आज यो ठाउँमा भएको छु। उहाँले चाहिँ नदिनु भएको सायद म गर्थिनँ पनि होला।
त्यही।
ग्राहकहरूकोबाट नै म यहाँसम्म छु आजसम्म। हजुर।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
श्रीमान अहिले यहीँ पसलमै हुनुहुन्छ, उहाँ चाहिँ फिल्म लाइनमा पनि जानुहुन्छ। उहाँ चाहिँ अब मैले अब जस्तै अब म जानिसकेँ भन्ने त म भन्दिनँ होइन, त्यो जति पढाइ जति माथि गयो त्यति अब सिक्न पर्छ। उहाँहरू अब टिचर हुनुहुन्छ होइन। त्यस्तो मेरो पनि अब यो मैले जानिसकेँ मतलब भन्दिनँ, उहाँ हामीले कुनै पनि काम त अप्ठ्यारो त आइहाल्छ। अब गुरु टिचर के अरे शिक्षकभन्दा गुरु, शिक्षकभन्दा के अरे शिक्षकभन्दा विद्यार्थी माथि त कहिले पनि हुँदैन नि होइन। जस्तो हामी जति जाने भयो भने हामी गर्व गर्नुपर्छ।
हजुर, माथि पुगे पनि गर्व गर्नुपर्छ शिक्षकले।
तर हामीले चाहिँ केही नजाने कामहरू अब उहाँलाई नै सोध्छु।
उहाँलाई नै सोध्नुहुन्छ होइन?
हजुर,
बिहानै खोल्नुहुन्छ यो?
हाम्रो 7 7:30 बजे खोल्छु, 8 बजे जाडोको मौसम छ 8 बजे गर्छ।
बजी खुल्छ, बेलुकी कति बजी बन्द हुन्छ?
अरू गर्मी महिनामा त 7-8 बजीसम्म घाम लाग्छ, 9 बजीतिर बन्द हुन्छ।
8 बजी। यो सुरुमा लगानी कति थियो तपाईँको यहाँ?
मेरो सुरुमा 1.5 लाखको लगानी थियो।
1.5 लाखको लगानी अहिले कति पुगेको छ
अब
यसो अनुमान गर्दा?
यही हो के अरे, अब कति छ छैन, छैन, पुग्दैन त्यत्रो त।
करोड लगानी छ? करोड चाहिँ अलि छैन होइन?
अब मुखले भनेर पनि देखिहाल्नु भएको छ है।
पक्कै पनि होइन।
हजुर
सामानहरू धेरै नै चाहिन्छ।
चाहिन्छ। हजुर
तपाईँले जस्तो सुकै बिग्रेको मोटरसाइकल पनि बनाउन सक्ने हुनुभएको छ।
हजुर
18 वर्षको अनुभवले त्यो तपाईँलाई सिकाइसकेको छ होइन? र अब जो महिला दिदीबहिनी हुनुहुन्छ, काम गर्न चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ, अझै भन्ने हो भने त बिहेपछि त अब घरमै बस्ने प्रचलन थियो, हजुरको बेलामा त झन् धेरै थियो होला होइन? के भन्नुहुन्छ त्यस्ता दिदीबहिनीहरूलाई?
होइन, अब काम गर्दैमा सानो हुने नै होइन होइन, घरै बसेर ठुलो हुने पनि होइन। हामीले त अब पहिला पहिला पहिलाको चलनमा चाहिँ अब बुहारी भएर घरै पकाउनु पर्थ्यो, घरमा गएर चुलो चौको गर्नुपर्छ भन्थ्यो। अहिले त्यो छैन, मान्छेहरूले त्यो अहिले सोच्नु पनि हुँदैन होइन। तर आफूले हिम्मत हारेर घरभित्रै मात्रै बस्नु हुँदैन, म पनि केही गर्न सक्छु भनेर अगाडि बढ्नुपर्छ होइन। कसैलाई अब मन पर्छ कि पर्दैन होइन, अब सायद अब मलाई मन परेर म यो फिल्डमा आइराखेको छु होइन। अब दिदीबहिनीहरूलाई अब यही नभएर कुनै पनि कामहरू हुन्छ, आफूले सक्दो आफ्नो क्षमताले भ्याएअनुसार गर्नुपर्छ भन्छु।
परिवारमा कतिजना हुनुहुन्छ छोराछोरी?
मेरो परिवारमा छोराछोरी दुईजना हुनुहुन्छ, श्रीमान श्रीमती र अहिले बुहारी पनि एउटा हुनुहुन्छ।
अनि छोराछोरीलाई पनि टाइम दिनु पर्थ्यो होला। अब 18 वर्षदेखि अहिलेसम्म बिचमै जन्मिएको, त्यो बेला कसरी समयलाई चाहिँ मिलाउनु भयो तपाईँले?
एकदम एकदम त्यो बेला त एकदम गाह्रो हुन्थ्यो। छोरा सानो हुँदाखेरि उहाँहरूलाई चाहिँ मैले अब पसल अगाडि नै राखेर नै मैले काम गरेको थिएँ, धेरै गाह्रो हुन्छ। अहिले चाहिँ ठुलो भइसक्नुभयो, अब उहाँहरूले जब हौसला दिनुहुन्छ, अब चाहिँ अलि तपाईँ अलिक बुढी हुनुभयो नगर्नु मै भन्नुहुन्छ, ठिकै छ, बुढी त अलि एजले बुढी भए पनि अब मसँग त हिम्मत त छ नि, म गर्न सक्छु भनेर म भन्छु उहाँलाई। हजुर
हिम्मत छ। अहिले त छोराछोरीले पनि हौसला दिन्छन् होइन?
दिनुहुन्छ।
जुन बेला छोराछोरीहरू सानो थिए त्यो बेला चाहिँ तपाईँलाई असाध्यै गाह्रो भयो।
हजुर गाह्रो हुन्थ्यो, म सामान जाँदाखेरि नि बच्चा रोइराखेको हुन्थ्यो होइन, म कतिखेर घर पुगौँ भन्ने जस्तो लाग्थ्यो, पसल पुगौँ भन्ने जस्तो लाग्थ्यो। उहाँहरूले चाहिँ अब सानो हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन।
दिनमा कतिवटा जति मोटरसाइकल बनाउनु भएको छ अहिलेसम्म तपाईँले?
छ 10-12वटासम्म आएको छ।
दिनमा 10-12 वटासम्म मोटरसाइकल बनाउनु भएको छ होइन?
हजुर
अब कतिहरूले चाहिँ आफ्नो पेसाबाट नै घर किने भन्छन्, जग्गा किने भन्छन्, हजुरले चाहिँ यो व्यवसाय गरेर के के गर्नुभयो?
म चाहिँ के त घर पनि किनेको छैन, जग्गा पनि किनेको छैन, नकिनेको झुटा बोल्नु हुँदैन।
हजुर, लाउन खान पुगिरहेको छ?
लाउन खान चाहिँ बच्चाहरूलाई पढाउन साधन पढाउन पुगिराखेको छ।
त्यसरी नै अघि बढिरहनु भएको छ होइन?
हजुर
अब यो पेसाबाट तपाईँले कहिले पनि अरू पेसा चेन्ज गर्ने त्यस्तो सोचाइ अरू केही छ कि छैन?
मैले त्यो सोचेको छैन, जबसम्म मेरो शरीरमा एक थोपा रगत बगिरहन्छ तबसम्म चाहिँ म यही कामलाई निरन्तर दिइराख्छु म।
मिडियामा चाहिँ तपाईँ कसरी आउनुभयो सुरुमा?
मिडिया भन्दाखेरि नै अब यहाँ अब बाटोको छेउमा बसेर काम गरिराखेको छु। अब कोही त दाजुभाइहरू चाहिँ अब मिडियाकै हुनुहुन्छ होला, उहाँहरूले देख्नुहुन्थ्यो होला। अनि देखेपछि उहाँहरूले आएर मलाई भन्नुहुन्थ्यो, भाउजूले दिदीले यस्तो काम गर्नुहुन्छ, हामी तपाईँको इन्टरभ्यू लिन आउँछु भन्नुहुन्थ्यो होइन। त्योभन्दा 3-4 वर्ष अगाडि नै गइराखेको हुन्थ्यो, टिभीहरूमा दिइराखेको हुन्थ्यो।
हजुर,
त्यो बेला चाहिँ अब खासै अब टिभीहरू त घरमा बस्ने आमा बाहरूले मात्रै हेर्नुहुन्थ्यो, उहाँहरूलाई थाहा हुन्थेन को के भन्ने केही थाहा हुन्थेन।
हो,
र अहिले चाहिँ यो अनलाइनले यो सेतोपाटी अनलाइनले गर्दाखेरि चाहिँ धेरै चाहिँ फेमस भएको छु।
अनलाइनले गर्दाखेरि। अनि अहिले आएर ग्राहकले के भन्नुहुन्छ? धेरैजनाले चिन्नुहुन्छ तपाईँलाई, कस्तो फिल हुन्छ तपाईँलाई उहाँहरू आएर बोल्दा?
एकदम खुसी लाग्छ मलाई, उहाँहरूको मायाले त म यहाँसम्म आएको छु, उहाँहरूले भन्नुहुन्छ। र पहिला पहिला त झन् सुरुमा त अब मलाई देख्नुहुन्थ्यो, नेक्स्ट टाइम उहाँ फर्केर आउँदाखेरि अब केटाहरू त कहाँ कहाँ गइराखेको हुन्थ्यो, अनि केटाहरू खै मेरो बाइक बिग्रियो भन्नुहुन्थ्यो। मैले चाहिँ अनि के भयो भन्नुहोस् म बनाइदिन्छु भन्दा उहाँहरूले पत्याउनु हुन्थेन होइन।
ए
तपाईँले नि बनाउनुहुन्छ भन्दा बनाउँछु भन्नुहोस् भन्थ्यो। अनि उहाँहरूले भन्नुहुन्थ्यो, म अनि गएर बनाइदिन्थेँ। एकदम राम्रो काम गर्नुभएछ, अब कसैले दिदी भन्नुहुन्छ, कसैले अब भाउजू भन्नुहुन्छ, अनि उहाँहरूले सम्मान दिएर जानुहुन्थ्यो। र नेक्स्ट टाइम फेरि फर्केर आउनुहुन्छ।
भनेपछि तपाईँलाई पनि खुसी लाग्छ, आएर चिन्नुहुन्छ, सरस्वती होइन तपाईँ भन्नुहुन्छ होला, तपाईँलाई यहाँ हेरेको थिएँ त्यहाँ हेरेको थिएँ भन्नुहुन्छ होला होइन?
हजुर भन्नुहुन्छ। अहिले झन् मलाई कहीँ गयो भने सबैले तपाईँलाई न्युजमा देखेको थिएँ भन्नुहुन्छ, तर मलाई यो फिल्डमा चाहिँ सरु भनेर चिन्छ।
हजुर, ए तपाईँलाई सरु भनेर चिन्नुहुन्छ?
यो फिल्डमा चाहिँ सरु हुन्छ। मेरो नाम चाहिँ सरस्वती सुवाल हो, तर मलाई यो फिल्डमा चाहिँ सरु भनेर चिन्छ।
सरु भनेर चाहिँ तपाईँलाई यो फिल्डमा चाहिँ विशेष गरी जो यहाँ आउनुहुन्छ बनाउन उहाँहरूले चाहिँ सरु भनेर चिन्नुहुन्छ होइन, सरु सुवाल होइन त?
हजुर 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 सरु सुवाल हजुर।
अनि अब त्यो 18 वर्ष अगाडिको दिन सम्झिँदा त पक्कै पनि सजिलो थिएन होइन, तपाईँ नै पहिलो हुनुहुन्छ होला पक्कै पनि।
हजुर
हामी अझै पनि रिसर्च गरौँला अहिलेसम्मको अवस्थामा चाहिँ यसरी निरन्तर 18 वर्षदेखि लागि पर्ने मोटरसाइकल वर्कसप खोलेर काम गर्ने पहिलो तपाईँ नै हुनुहुन्छ होइन।
हजुर।
यो एकदमै राम्रो कुरा पनि हो। महिलाहरूले पनि त जुनै काम पनि इमान्दारिताका साथ गर्यो भने त नहुने केही छ त?
होइन होइन, सबभन्दा आफ्नो आत्मबल हो होइन। अब कसैले अब यो गर्न सक्नु गर्नुपर्छ। कस्तो भने आफ्नो आफ्नोलाई कमजोरी ठान्नु भएन। अब छोराले चाहिँ गर्न हुने, छोरीलाई गर्न नहुने होइन नि। अब कुनै पनि मान्छेहरूले छोराहरूले पनि अब धेरै काम सिक्यो भने सफल हुँदैन। जस्तो अब छोरी मान्छेले होइन धेरै काम सिक्नु चाहिँ भएन कि, जस्तो भने नि एउटै काम निरन्तर दिइराख्यो भने अवश्य सफल भइन्छ होइन। त्यही हात हाल्नु भएन।
धेरैतिर हात हाल्नुभन्दा एकतिर निरन्तरता दिन सक्नु पर्यो होइन।
हजुर
अब जस्तै हजुर एकदम सोखिन पनि हुनुहुन्छ, माछा पाल्नु भएको छ एक्वेरियममा, एकदम मनपर्ने भएर पाल्नु भएको हो?
हजुर, मलाई भन्दा नि छोरालाई मनपर्छ होइन।
ए त्यसरी चाहिँ यो पाल्नु भएको हो होइन।
त्यसरी
आजसम्म यस्तो मोटरसाइकल बनाउन आउँदा मान्छेहरूसँग अब विभिन्न सोचाइका मान्छे हुन्छन् होइन, हजुर एउटा फिमेल, कहिलेकाहीँ झगडा हुने, मान्छेहरूले बनाएको चित्त नबुझ्ने त्यस्तो घटना घटेको छ कि छैन?
त्यस्तो भने चाहिँ अब अहिलेसम्म मलाई चाहिँ 18 वर्षको अवधिमा चाहिँ कोही पनि नेगेटिभ सोच भएर कोही पनि आउनुभएको छैन। तर त्यसमा आफूमा नै भर पर्ने होला।
हो।
त्यसमा चाहिँ मैले कहिले पनि केहीमा पनि नेगेटिभ सोचिनँ। उहाँलाई मैले पोजिटिभ नै हेर्छु र उहाँले मलाई पोजिटिभ नै हेर्नुहुन्छ। अब मान्छेले बनाएको कुनै बेला मिस्टेक त भइहाल्छ होइन। उहाँहरूले चाहिँ अब जाँदाखेरि अब कोही बेला चाहिँ उनीहरूलाई कम्फर्टेबल हुँदैन होला। अब उनीहरूले उहाँ पनि अब जानिसक्नु भएको छ, राम्रो बाइक चलाउँदा कस्तो हुन्छ र अब बिग्रेको चलाउँदा कस्तो हुन्छ होला। कुनै बेलामा केही उहाँलाई अलिक मन परेन भने उहाँलाई फोन गर्नुहुन्छ, हामीलाई यस्तो भयो भाउजू भन्नुहुन्छ।
ए
हामीले फोन गरेर उहाँलाई बोलाउँछौँ, उहाँ खुसीसँग आउनुहुन्छ, हामी बनाइदिन्छौँ, हामी खुसी भएर जानुहुन्छ।
खुसी भएर जानुहुन्छ है।
हजुर
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद। हजुर धेरैजनाको लागि प्रेरणाको स्रोत हुनुहुन्छ, निरन्तरता अवश्य पनि दिनुहुन्छ यो कामलाई।
हजुर, Thank you तपाईँहरूलाई पनि यहाँसम्म आउनुभयो टाइम मिलाएर, धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्ते।